सुदूर पहाडका उच्च पहाडी र हिमाली जिल्लामा बस्तीहरू व्यवस्थित छैनन्। अधिक उचाइमा बस्ती भएकै कारण यहाँका अधिकांश ठाउँमा खानेपानीको चरम अभाव हुने गरेको छ। अन्य जिल्ला जस्तै सुदूर पहाडका बैतडी र दार्चुला जिल्ला खानेपानीको समस्याबाट अछुत छैनन्। पछिल्लो समय सुदूरपश्चिम प्रदेश सरकारले यहाँका जिल्लाको खानेपानीको समस्यालाई ध्यानमा राख्दै काम गरिरहेको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीले बैतडी र दार्चुला जिल्लामा खानेपानीका आयोजनाहरू निर्माण गरिरहेको छ। सीमित स्रोत र साधनका बावजुद कार्यालयले उत्कृष्ट काम गरिरहेको छ। कार्यालयले खानेपानीको आयोजनाका क्रममा गरेका विभिन्न उत्कृष्ट काम मध्ये यसमा हामीले केही प्रतिनिधिमूलक कामको चर्चा गरेका छौँ।
दार्चुला शैलशिखर नगरपालिका 6 पनेबाँझको दृश्य हो यो। विगतमा खानेपानीको समस्या भोग्दै आएको यो क्षेत्रमा अहिले खानेपानीको पहुँच स्थापित हुने क्रममा छ। खानेपानीको पहुँचले यहाँका स्थानीयहरूमा छुट्टै उत्साह देखिन्छ।
लागि कन्नमा फोला उन टुटी कन्नमा का इनबाट टुट जाने त अझ अब सजिलो रहेछ हमकी पानी खाने लेखा। अझ त सजिलो रहेछ पानी खाने लेखा। घर खाइ जन्जी गई धारा खा खुसाइ पानी भर्यो। अझ हमकी लेखा हड कपडा धुने साग सब्जी लाउने कृषितिर लेखा पानी की सजिलो रहेछ। झगडा हुन्थ्यो भन्नु भए त हाना हानु भने पुतारी पुतारी झगडा सुन सुन हुने दे हाना हानु नि फर्स्ट त। अचेल त केसी न आफ्नो धारामा बिल झिकाउने भने लोबल पानी भर्यो बन्द गरिदियो ठेक्को गना। अझ त सुविधा त घर घर न्यारो सुविधा रहेछ।
बुवाहरूको बेलामा चाहिँ कुलो, त्यसपछि चाहिँ एडिबीले बनाएको योजनाहरू, त्यो योजना चाहिँ बता महँगो भयो या सिद्धियो। अब 25-30 वर्षपछि त्यो सिद्धियो। त्यसपछि अहिले चाहिँ यो लिफ्टिङ खानेपानीद्वारा यो चलिरहेको छ। यहाँको पनि पानी राम्रै चलिरहेको छ। सजिलो भन्दा नि सन्तुष्टिमा छ सर। हामी कसरी भन्दा धारो खोल्दा 24 घन्टामा जति बेला खोल्दा नि पानी आउँछ, त्यही सन्तुष्टि।
अहिले धेरै राम्रो सहजता छ सर। किनभने जुन बेला चाहियो उन बेला त्यति बेला हामी पानी पाइरहेछौँ। पहिले हाम्रो सागपात केही थिएन, अहिले सागपात पनि उत्पादन भइरहेछ सर। हाम्रो पहिले त टोयलेट थिएन, अब गर्ने अहिले त टोयलेटमा पनि त्यो पानी फिटिङ गरेर एकदमै व्यवस्था एकदम राम्रो भइरहेछ सर।
पनेबाँझ क्षेत्रका करिब 150 घरधुरीमा खानेपानी पुर्याउने लक्ष्यका साथ सुरु गरेको आयोजनाको काम अन्तिम चरणमा छ। सुदूरपश्चिम प्रदेश सरकार खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीद्वारा सौर्य ऊर्जाको समेत प्रयोग गरी लिफ्टिङ गरिएको पनेबाँझ खानेपानी योजनाको काम अन्तिम चरणमा रहेको बताउनुहुन्छ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीका प्रमुख गोविन्द देवकोटा।
यी विभिन्न करिब 250 आयोजना अन्तर्गतै हामीसँग चाहिँ एउटा आयोजना तत्कालै करिब करिब सम्पन्नको अन्तिम चरणमा छ। करिब करिब फिनिसिङको केही काम मात्रै सानोतिनो काम बाँकी रहेको अवस्थामा यो बसेडी पनेबाज खानेपानी आयोजना जुन चाहिँ दार्चुला जिल्लाको शैले शिखर नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ अवस्थित रहेको छ, जस अन्तर्गत हामीले दोहोरो सिस्टममा एउटा ग्राभिटी फ्लो सिस्टमबाट र अर्को चाहिँ पम्पिङ स्टाइल के अरे पम्पिङ सिस्टमबाट चाहिँ हामीले त्यहाँ खानेपानी चाहिँ पुर्याउने हिसाबले चाहिँ सर्वे डिपिआरहरू सम्पन्न भएका थिए र जसको हामीले काम चाहिँ करिब आर्थिक वर्ष 2078-79बाट सञ्चालन गरेर आगामी आर्थिक वर्षको पहिलो चौमासिकमै हामीले चाहिँ काम सम्पन्न हुने गरी चाहिँ यसलाई त्यसरी प्राथमिकतामा राखेका छौँ। जुन आयोजनाको कुल लागत अनुमान करिब 2 करोड 54 लाख, यसमा कन्ट्र्याक्टर प्रोफिट, भ्याट र उपभोक्ताको श्रमदान सहित रहेको छ भने हालसम्म करिब श्रमदान सहित करिब 1 करोड 86 लाख जस्तो हाम्रो खर्च भइसकेको हाम्रो डाटाबाट देखिएको छ।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अन्तर्गत बैतडी र दार्चुलामा करिब 250 बढी खानेपानीका योजनाहरू सञ्चालनमा छन्, तर बजेट अभावका कारण योजनाहरूलाई क्रमागतमा राखी काम गर्नुपर्ने बाध्यता छ। प्राविधिक जनशक्तिको समेत चरम अभावका बीच खानेपानी डिभिजन कार्यालयले योजना निर्माणका कामलाई तीव्रता दिएको छ।
र यसरी समग्र हामीले दुईटा जिल्लामा यसै गरी थुप्रै हाम्रा क्रमागत प्रकृतिका यी आयोजनाहरूलाई एकदमै बढीभन्दा बढी हामीसँग तथापि जनशक्तिको, दक्ष जनशक्तिको एकदमै अभाव छ, भएका दरबन्दीहरू रिक्त भएको अवस्थामा छ। तथापि हामीले विभिन्न उपायहरू अवलम्बन गरेर हामीसँग भएको जनशक्तिलाई बढीभन्दा बढी चाहिँ उपयोग गरेर हामीले यी क्रमागत आयोजनाहरूलाई समयमै सम्पन्न गर्ने हिसाबले नै हामी अगाडि बढिरहेका छौँ। यस्ता थुप्रै 200-250वटा आयोजनाहरू हामी कहाँ सञ्चालनमा छ। बैतडी र दार्चुला जिल्लामा यसै हिसाबले चाहिँ अरू आयोजनाहरूमा पनि काम चाहिँ एकदमै क्रमागत रूपमा अगाडि बढिरहेको छ। पुनः पनि म के भन्न चाहन्छु भने हामीसँग सीमित स्रोतका कारणले माग भएकै वर्षमा, डिपिआर सुरु भएकै वर्षमा, कार्य सञ्चालन भएकै वर्षमा चाहिँ हामीले आयोजनाहरू सम्पन्न गर्न सकेका छैनौँ। यसमा सरोकारवाला पक्षहरू र सरकारसँग पनि हामी माग गर्दछौँ। पहाडका विकट बस्तीहरूमा एकदमै खानेपानीको अभाव भएका अझै थुप्रै ठाउँहरू छन्। त्यस्ता ठाउँहरूलाई हामीले प्राथमिकता राखेर खानेपानीको सुनिश्चितता गर्न सकेको अवस्थामा त्यहाँका जनताहरूको पनि आर्थिक स्तरदेखि लिएर अन्य स्तरहरूमा सुधार हुन्थ्यो भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
सुदूर पहाडको उच्च क्षेत्रमा प्राय खानेपानीको चरम अभाव हुने गरेको छ। सुदूरपश्चिम सरकारबाट यहाँका स्थानीयले खानेपानी समस्या भएको क्षेत्रमा बजेटको पूर्ण सुनिश्चितता गरी खानेपानीको समस्या समाधान गर्ने आशा राखेका छन्। कुनै समय खोलाबाट पानी बोक्नमा व्यस्त हुने दोगडा केदार गाउँपालिका 7 झुज भद्वाडीकी धौली जोशीको घरमा अहिले खानेपानीको धारा बनेको छ। निर्माण सम्पन्नको चरणमा रहेको झुज भद्वाडी खानेपानी योजनाबाट बनेको धाराले धौली लगायत यहाँका महिलाहरूको पनि दैनिकी फेरिएको हो।
लाई जर्किन नलया 1.5 महिना भयो पानी आए।
पहिले के थियो?
तल तल उहाँ बोक्थ्यो भने पिठ लाएर जर्किन। पछि नानीले बनाउला यति नै आयो। पानीका दुख थियो पो। रात झा ढिगाड बलो बोक पिठमा राखिबरे गेदा पालन थियो दुखै नै भेटुन। पो अस्याल त मनाइ सुख छ।
पानीका उहाँबाट
पानीका ल सुख हन्न भन्ने छ भावना।
पल्ले त कसि कसि हो नि, ऊ चाहिँ थोक्को फरेको थोक्को फरेको आज निको हुन लाग्छ, आज झिक्को फरेको हुन आज आज।
ए बच्चालाई दे.
झुज भद्वाडी गाउँको खानेपानी मागलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले यहाँका प्रत्येक घरधुरीमा धारा बनाई खानेपानीको समस्या समाधान गर्ने क्रममा छ। अहिले लिफ्टिङ खानेपानी योजनाले यहाँको दैनिकी सहज हुन थालेको छ।
कार्य दिनको करिब 25% कार्य दिन यो खानेपानीमा मान्छेहरू व्यतीत गर्थे भने त्यो टाइम अहिले घरमै धारा हुँदाखेरि खानेपानीका लागि खासै टाइम दिनुपर्ने अवस्था चाहिँ छैन। त्यो टाइमलाई अर्कोतिर लगाएर तिनीहरू केही आर्थिक उत्पादनशील कामतिर लगाएपछि तिनीहरूको जीविकोपार्जन पनि अलिकति सहज गर्छ यसले। अनि तरकारी लगाउन पनि मिल्ने होइन, आर्थिक अवस्थामा गाईबस्तु पाल्न मिल्ने, दुध बेच्न मिल्ने, नजिकै सिल्लेगाडा खस्ले बजार छ, आर्थिक अवस्थामा पनि यसले अलिकति प्रगति गर्छ भन्ने अपेक्षा लिएको छु।
अनि यो कहिलेसम्म सम्पन्न हुन्छ निर्माण?
यो यसै वर्ष सम्पन्न सकिन्छ भन्ने छ। हाम्रो बस्ती माथि रह्यो, खानेपानीका मूलहरू अलि तलतिर रहेकोले पहिला हाम्रो गाउँमा खानेपानीको एकदमै समस्या, टाढाबाट करिब करिब 250-300 मिटर तलबाट पिठ्यौमा गाग्रीमा पानी बोकेर, ग्यालनमा पानी बोकेर महिलाहरूलाई एकदमै दुःख थियो। पुरुष मान्छेहरू इन्डियातिर, भारततिर भनौँ विदेशतिर काम गरिरहेका हुन्थे, महिलाहरू घरमा हुन्थे। तिनीहरूले यो पानीको मुख्य काम मान्थे कि पानी बोक्नु घरको सबभन्दा ठुलो काम भनेको पानी बोक्न मान्थे। अहिले अलिकति यो तलबाट लिफ्टिङ सिस्टमबाट माथि पानी गयो, त्यसमा यो 41 घरधुरीमा यो पानी पुगिरहेको छ। अहिले निर्माणाधीन क्रममै छ। र यो प्रदेश सरकारले डिभिजन खानेपानी कार्यालय बैतडी मार्फत आर्थिक वर्ष 79-80मा यसको डिपिआर पुग्न पुग 1 करोड जतिको डिपिआर तयार गरेको थियो र त्यो डिपिआर अनुसार नै यो 41 घरधुरीमा धारा पुग्ने गरी काम चलिराखेको छ र केही घरधुरीमा पानी पुग पनि सकेको छ।